बिना संविधानको अन्तर्वस्तुमा दलहरू बीचको विवाद बढेको थियो। अझ प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको चार दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले मधेसवादी दलहरू विरुद्ध दिएको अभिव्यक्तिले संविधान निर्माणमा अर्को अवरोध खडा गरेको छ। बैठकमा मधेसवादी दलहरूले संघीयताको बारेमा धारणा राख्ने क्रममा ओलीले युपी र बिहार जति सबै खोजेर पाइन्छ भनेपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा केपी ओलीसँग बिच्किएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका सह अध्यक्ष हृदय त्रिपाठीले ओलीले बैठकमा मधेसीलाई होच्याएर युपी र बिहार जस्ता शब्द प्रयोग गरेको बताए।
राज्य पुनर्संरचनाको विषयमा पूर्व र पश्चिमका तराई मधेसका जिल्लाहरूको विषयमा के गर्ने भन्दाखेरि कमरेड प्रचण्डले मधेसवादी नेताहरू नै राख्नुहुन्छ होला कुरा भन्दाखेरि राजेन्द्र महतोजीले कुरा राख्नुभयो, बडा सरल ढङ्गले नै राख्नुभयो र उहाँले राख्दाखेरि विशेष गरी समिति, विगतको समिति र आयोगको प्रतिवेदनलाई आधार बनाएर नै कुराहरू राख्नुभयो। त्यसपछि केपी ओलीजी अलिकति उत्तेजित भएर मैले अब बोल्नै पर्यो भन्ने ढङ्गले, ठिकै हो, उहाँ बिरामी हुनुहुन्छ, उहाँको शैली हामीलाई थाहा छ, सबै कुराहरूमा त्यति सहजै ढङ्गले लिइन्छ। तर दुईटा विषय बडा उहाँको आपत्तिजनक के थियो भने युपी र बिहारको कुरा गर्दाखेरि एउटा आइडेन्टिटी नै मधेसीहरूको आइडेन्टिटीप्रति उहाँको सधैँ प्रश्न चिन्ह उहाँले खडा गराउनुहुन्छ। यो देशमा मधेस पनि छैन, मधेसी पनि छैनन् भन्ने उहाँले भन्नुहुन्छ।
मधेसवादी दलहरू बैठकबाट बाहिर जाँदै गर्दा जानुहोस्, गए पनि केही हुँदैन भनेर ओलीले आफू बाहेक अन्यको अवमूल्यन र अपमान गरेको त्रिपाठीको भनाइ छ।
उहाँहरू निस्किएर जाने बेलामा ल जान दिनुहोस् यिनीहरूलाई भन्ने ढङ्गको जुन अभिव्यक्ति भयो त्यो दम्भको एउटा पराकाष्ठा नै थियो। अनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नेकपा एमाले अथवा विशेष गरी केपी ओली सँगको हामी संवादमा रहँदैनौँ भन्ने ढङ्गको हिजो हामीले एउटा निर्णय गरेका छौँ। यो उहाँलाई व्यक्तिगत भन्दा पनि उहाँले जुन विचार प्रतिनिधित्व गरिराख्नु भएको छ त्यो विचारको प्रतिनिधित्व के हो भने एकल जातीय शासन व्यवस्था र केन्द्रीकृत शासन व्यवस्था रहनुपर्छ भन्ने मान्यतामा उहाँ सधैँ रहनु भएको हो।
त्रिपाठीले नेपालको परिवर्तन र लोकतन्त्र ल्याउन ओलीको केही पनि भूमिका नभएको भन्दै एमाले आफ्नो विचार र एजेन्डा नभएको पार्टी भएको आरोप समेत लगाए।
एमाले कम्युनिस्ट नामधारी पार्टी मात्रै हो, यो प्रगतिवादी पार्टी होइन। 36 सालको जन्मसङ्ग्रहमा तत्कालीन माले पार्टीले निर्दलमा भोट हालेको थियो यो मान्यताका साथ कि निर्दल रह्यो भने जनवादी क्रान्ति गर्न सजिलो हुन्छ भनेर। हामी आन्दोलन गर्दा गर्दा प्रतिगमन सचियो आधा सचियो भनेर सरकारमा हुत्तिएर जाने पार्टी हो। उसको आफ्नो परिवर्तनको एजेन्डा हुँदैन, त्यो मूलतः परिवर्तन विरोधी पार्टी र नेपालको मध्यमवर्गीय समाज, विशेष गरी पहाडका र राजधानीका मध्यमवर्गीय समाजलाई प्रतिनिधित्व गर्ने र एउटा जुन महेन्द्रकालीन एउटा राष्ट्रवाद थियो त्यो महेन्द्रवादी राष्ट्रवादको एउटा वाहकको रूपमा त्यो पार्टीलाई हामीले हेरेका छौँ।
दलहरूको बीचमा सहमतिको वातावरण बनिरहेको अवस्थामा संविधान लेखन प्रक्रियाको मुख्य बाधक र वार्ता भान्न एमाले र त्यसमा पनि केपी ओली अग्रभागमा उभिएको त्रिपाठीको भनाइ छ।
वार्तालाई भाँड्नलाई उहाँ उद्धत हुनुहुन्थ्यो र उहाँको जे भनाइ आयो त्यो वार्ता बिथोलियोस् भन्ने उद्देश्यका साथ आएको भनाइ हो।
यता एमालेका केन्द्रीय सदस्य डम्बर सिंह सम्बा हाम्फेले दलहरूका बीचमा छलफल र वार्तामा विवाद हुनु सामान्य भएको बताए। नेता सम्बा हाम्फेले दलहरूको विवादले कुनै नेता र पार्टीलाई गाली गलौज गर्नु र पुत्ला जलाउनु राजनीतिमा ठूलो कुरा नभएको बताए।
पाँचवटा जिल्ला कञ्चनपुर, कैलाली, झापा, मोरङ र सुनसरी जुन चाहिँ पहाडसँग चाहिँ गाँसिनु हुँदैन, यो चाहिँ मधेसमै रहनुपर्छ भन्ने कुराहरू अलिकति पिक पोइन्टमा छलफल भइरहेको सन्दर्भमा अब एका पक्ष त्यो पहाडसँग गाँसिएर राख्नुपर्छ भन्ने कुराहरूको सन्दर्भ, अर्को पक्ष भनेको मधेसमै त्यो चाहिँ रहनुपर्छ भन्ने कुराहरू चलिरहेको सन्दर्भमा हिजोको कुराको सन्दर्भमा बालुवाटारमा जुन बैठक भयो त्यो खासै त्यति ठुलो कुरो होइन, किनभने तपाईँहरू त अब पत्रकार मित्रहरू हुनुहुन्छ, तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ र कहिले कहिले यसरी बस्दाखेरि सर्वदलीय बैठक बस्दा ठाकठाक टुटुक पर्ने के के कुराहरू चाहिँ पुत्ला जलाउने के अरे बैठकमा बहिष्कार गरेर हिँड्ने यो सामान्य कुरो भइसकेको छ। नेपाली जनताले यो कुराहरूलाई विगतदेखि नै हेरिरहेछन्। अब यो ठिक ढङ्गको अब तर्कसङ्गत ढङ्गबाट चाहिँ संविधान निर्माण गर्ने ढङ्गबाट तर्क बहसहरू भइरहेको छैन।
पूर्व सभासद समेत रहेका उनले दलहरूका विवादका कारण माघ 8मा संविधान जारी हुनेमा आशंका उत्पन्न भएको भन्दै आपसमा विवाद नगरेर सहमतिमा लाग्नुपर्ने बताए।
अहिले दोस्रो संविधान सभाको मा पनि जुन किसिमको संविधान लेखनका कुराहरू भइरहेछ, यो पनि गाह्रो देखिएको छ। तर के हो भने खास यथार्थमा, वास्तविकतामा र आम जनताको साँच्चै भावना बुझ्ने हो भने वास्तवमा त्यो ढङ्गबाट छलफल र बहस भएको छैन भन्ने किसिमको कुराहरू पनि सुनिरहेका छौँ। र यसले के देखाउँछ त भन्दाखेरि वास्तवमा संविधान लेख्न चाहने हो कि होइन, लेख्नुपर्छ कि पर्दैन भन्ने कुराहरू दलहरू गम्भीर भइरहेको छैनन् भन्ने कुराहरू मैले आफैले चाहिँ महसुस गरेँ।
ओलीको विरोधमा तराईका जिल्लामा मधेस केन्द्रित दलहरूले विभिन्न आन्दोलन गरेका छन्। मधेसवादी दलहरूले ओलीले माफी नमागेसम्म एमाले सहभागी हुने कुनै पनि बैठकमा मोर्चा सम्बद्ध नेता सहभागी नहुने बताइसकेका छन्। उनीहरूले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै ओलीको बोलीप्रति आपत्ति जनाएका थिए। अहिले दलमा विवाद गर्नुभन्दा पनि संविधान सभाबाट जनताका सामु गरेको बाचा पूरा गर्नु मुख्य दायित्व हो। त्यसैले दलहरूले आपसमा सहमति कायम गरेर समयमै सबैलाई मान्य हुने संविधान जारी गर्नु आवश्यक छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथ एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।